हेलो हजुर सबैजनालाई टासी देलेक वान्स अगेन सबैजनालाई कुजुजाङपो। फेरि पनि छाचोलो भन्दै फेरि सबभन्दा मेरो भक्तजन मित्रताहरूलाई एउटा सानो भिडियो मार्फत तपाईँलाई म के अवलोकन गराउँदैछु भने आज हामी पूजामा जाँदैछौँ। तपाईँ सबैजना राम्रोसँग यो अवलोकन गरिदिने, हेरिदिने है, एकदम मनोरञ्जन गरिदिने, खुसी होइदिने भिडियो मार्फत तपाईँहरू। अन्त यहाँभित्र चाहिँ, यहाँ चाहिँ यस्तो छेसम यस्तो दामी हुन्छ, तपाईँले देख्न सक्नुहुँदैछ, कुर पनि एकदम दामी है। घर यता चाहिँ भारिदिने यस्तो छ, तर भित्र चाहिँ एकदम मजाको हुन्छ, तातो पनि तातो है। त्यहाँदेखि हामी चाहिँ गएर तोर्माहरू बनाउनु पर्ने हुन्छ अब चाहिँ, किन भन्दा यहाँ चाहिँ अब 49 डेजको बिचरा आचुको पूजा गर्ने हो। हामी चाहिँ के पूजा गर्ने हो भन्दाखेरि हामी रिचुअल पूजा भन्छ इङ्ग्लिसदेखि चाहिँ, चेनरेजिगको पूजा गर्ने हो, दुनाडोको पूजा गर्ने हो हामी चाहिँ है। अन्त यसो गरेर हामीले चाहिँ अब तोर्माहरू बनाइसकेर सबै प्रिपेरिङ गरेर मिलाउनु पर्ने हुन्छ। मिलाइसकेपछि चाहिँ अब हामीले चाहिँ सबै सकेपछि त्यहाँदेखि चाहिँ खेम्पुलाई पाल्नुहुन्छ। त्यहाँदेखि हामीले चाहिँ यहाँ खाजा पनि ब्रेकफास्ट टक्कै ल्याइसक्यो। खाजा पनि एकदम मिठो थियो है, खाजाहरू खायो। अन्त हामी खाजाहरू खाइसकेर चाहिँ अब चाहिँ हामी पूजा गर्नुपर्ने हुन्छ। तपाईँहरू नानीको गाला हेर्न सक्नुहुन्छ, कति रातो, आमा कति मजाको हेर्नुहोस् न बिचरा, कति मजाले कोका खाँदैछ हेर्नुहोस् त यहाँ। आम्मामा, खतरा खाइदिन्छ नानीले चाहिँ। हामीले पनि लन्चहरू खायो, झेलाहरू खाइसकेर फेरि हामीले पूजा स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँको चाहिँ खाना यस्तो हुन्छ, एकदम मिठो थियो। Thank you so much सबैजनालाई, बनाउने जिन्दालाई।
སངས་རྒྱས་ཐོབ་གྱུར་ཅིག། དགེ་རྩ་ཐམས་ཅད་གཅིག་གྱུར་ཅིག། ཚེ་འདིར་རྒྱུད་ལ་སྨིན་གྱུར་ཅིག། སྒྲིབ་གཉིས་དག་ནས་ཚོགས་དྲུག་སྟེ། ཚེ་རིང་ནད་མེད་མཉམ་དུ་འཕེལ། མི་མཐུན་བར་ཆད་མེད་གྱུར་ཅིག། ལམ་ཤེས་མཛད་པ་ཉི་མ་དང་། བདེ་བ་ཅན་དུ་སྐྱེ་གྱུར་ཅིག། སྐྱེ་གནས་པདྨ་ཁ་ཅན་དེ། ལུས་རྟེན་འདི་ལ་སངས་རྒྱས་ཤོག། བྱང་ཆུབ་ཐོབ་ནས་འབྲལ་མེད་པར། སྤྲུལ་པའི་འགྲོ་བ་འདྲེན་པར་
ཤོག། अन्त हाम्रो चाहिँ पूजा पनि सक्यो। है, पूजा पनि सक्यो, झन्डै टाइम चाहिँ 7:30 जति भइसकेको थियो बेलुका है। अन्त पूजा सकिसकेर हामीलाई थुक्पा चढाउनु भयो। थुक्पा चाहिँ यो गाउँको थुक्पा चाहिँ एकदम फेमस रहेछ यहाँ थुक्पा है। यो थुक्पा चाहिँ यहाँ मुस्ताङमा धेरै फेमस रहेछ। मैले यस्तो थुक्पा धेरै कहिले पनि खाँदैन, तर एकदम मिठो भयो। हामी सबैजना खायो, सबैजनालाई मिठो लाग्यो। एकदम तागत हुँदो रहेछ यो थुक्पा चाहिँ, एकदम तागत दिनुहुन्छ अरे। अन्त यस्तो भन्दै यो बनाउने, थुक्पा बनाउनेदेखि लिएर जिन्दातालाई सबैजनालाई, मेरो जजमानहरू सबैजनालाई thank you so much, थुजे भन्दै फेरि पनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्ने छु है। अन्त यहाँको छेसमहरू यस्तो मजाको हुन्छ, कुर कस्तो मजाको मजाको हुँदो रहेछ। यहाँ चाहिँ बुद्धिज्म धेरै भएको कारणले गर्दाखेरि हरेकको घरमा पनि छेसम मूर्तिहरू चाहिँ एकदम दामी दामी हुँदो रहेछ है। यो देखेर एकदम खुसी लाग्यो मलाई है। अन्त कति कुरोमा रोड जाने जग्गामा पनि त्यस्तो हुँदैन, यहाँ त रोड पनि साह्रो आउनु, तर पनि यति सबै कुरा जोडेको हुँदो रहेछ। धन्यवाद तपाईँहरूलाई है।